तिमी त जन्मेकै थिएनौ। मैले सोचेको थिएँ तिम्रो जन्मपछि धेरै परिवर्तनहरू हुनेछ, शान्ति आउनेछ, अमन चैन आउनेछ, छताछुल्ल सबैको मनमा खुसी नै खुसी आउनेछ, सुखै सुख आउनेछन्, धमाधम विकासहरू आउनेछ, रोजगारीहरू आउनेछन्, नियम कानुनहरू आउनेछन्, शिष्टाचारहरू आउनेछन्, इमान जमानहरू आउनेछन्, भाइचाराहरू आउनेछन्, आत्मीयताहरू आउनेछन्, विश्वासहरू आउनेछन्, अनि एउटा नयाँ युग आउनेछ, अनि एउटा नयाँ अस्तित्व, नयाँ अनुहार लिएर नयाँ नेपाल आउनेछ। खै त हिसाब मेरा सोचहरू, खै त हिसाब मेरा सोचहरू, खै त हिसाब मेरा सपनाहरू। गणतन्त्र, तिमी त बिग्रनुसम्म बिग्रेका छौ रे, मातिएका छौ रे, पातिएका छौ रे, आँतिएका छौ रे, सम्हाली नसक्नु भएका छौ रे। कहिले गाडीको सिसा फुटाल्छौ रे, कहिले सिँढी फुट्छौ रे, कहिले सदन बहिष्कार गर्छौ रे, कहिले सदनमै कुस्ती खेल्छौ रे। संविधान लेख्ने त छाँटकाटमै छैनौ रे, बरारी लिएर आन्दोलनतिर पो लागेका छौ रे। कहिले नारा जुलुसमा छौ रे, कहिले मारकाटमा छौ रे, तराई पहाड भन्छौ रे, यो धर्म ऊ धर्म भन्छौ रे, यो जात ऊ जात भन्छौ रे, यो प्रदेश ऊ प्रदेश भन्छौ रे, गुन्डा गर्दीमा छौ रे, महँगी बढाएको बढाइ छौ रे, नियम कानुन मिचेकै मिचेकै छौ रे। के भो गणतन्त्र तिमीलाई? तिमी त असाध्यै बिग्रेका छौ रे। तिमीले त्यसैले सुन, म भन्दैछु, तिमी नसुध्रेसम्म अह म नेपाल फर्किँदै फर्किन्न, अह मलाई नेपाल आउनै मन छैन। त्यसैले तिमीले सुध्रनै पर्छ, तिमीले नयाँ नेपाल बनाउनै पर्छ। तब त म पनि मेरो नयाँ नेपालमा तिमीलाई भेट्न मरिहत्ते गरेर आउनेछु, हतार गरेर आउनेछु। नेपाल आमाको कसम पक्का फर्की आउनेछु। धन्यवाद। धन्यवाद दिदी सुशीललाई पनि मिठो कविता पठाइदिनु भएकोमा। अब यसपछि